जितेको चेयरमा 10वटा पार्टीको लिडरहरू त्यो ठुल्ठुलो आँखा बनाएर हेरिरहेको छ। त्यो बस्ने कि ऊ बस्ने, म बस्ने कि त्यो बस्ने भन्ने कुरोमा 13 महिना छ, हेरिरहेको छ। हामीले भनेको छौँ जो बस्छ बस, जो बस्छ बस, हामीलाई पर्वाह छैन। हामीलाई पर्वाह छ बेस्ट अफ the best संवैधानिक समाधान आज छ, यो चिज हुनुपर्छ। आऊ आऊ पञ्चायतलाई यता तानेर बोर्ड गठन गर्नु भन्दाखेरि, समितिलाई लगेर यता सभापति बनाउनु भन्दाखेरि संवैधानिक समाधानलाई आज ल्याउनु जरुरी छ। यो पहाड तराई डुवर्सको लागि संवैधानिक समाधानको लागि हामी एकीकरण चाहिँ किन हुँदैनौँ? किन हुँदैनौँ? आउन जेएनए पार्टी आऊ, गोर्खा लिग आऊ, सिपिआरएम आऊ, प्रजातान्त्रिक पार्टी आऊ, इन्डियन गोर्खा जनशक्ति आऊ, बीजेपी आऊ, गोर्खा जनमुक्ति मोर्चा हुन्छ, सबै एक भएर अब यो आउने दिनमा 1-1.5 वर्षभित्रमा संवैधानिक व्यवस्था हुँदैछ, समाधान हुँदैछ। संवैधानिक समाधानमा अब कुन कुन कुरो, कुन कुन मौजाहरू, कुन कुन क्षेत्रफलहरू हाल्नुपर्ने भन्ने कुरोमा हामी किन तर्क नगर्ने? किन तर्क नगर्ने? आउन तर्क गरौँ। कहिले त्यहाँ सिट छर्छ, कहिले त्यहाँ बसौँ, कहिले झोला खाउँ, कहिले सिमेन्ट खाउँ, कहिले रोडा खाउँ, कहिले रड खाउँ, यो के हो राजनीति? के हो यो राजनीति? आउन आज डबल इन्जिनको सरकार बनेको छ। मेरो आमाहरू आज दुई पात एक सिलो टिपेर दिन रात आज उहाँले जुगाले खाएर, बिच्छीले खाएर, साँपले ठुकेर भए पनि आफ्नो 250 रुपियाँको हाजिरामा आज रोजगार गरिरहेको छ। आउन त्यसको लागि बोलौँ, उसको लागि मिनिमम वेजेसको लागि बोलौँ, ताकि यो मिनिमम वेजेस लागू गर्दाखेरि 510 रुपियाँभन्दा अधिक पैसा उहाँले पाउँछ। त्यसको लागि बोलौँ न हामी। आउ त एउटा आमाले 510 रुपियाँ हाजिरा पाउँदाखेरि हप्तामा मान्नुहोस् त 3060 रुपियाँ उहाँले पाउनुहुन्छ। 3060 रुपियाँ मामुली कुरो हो। 12,040 रुपियाँ आज 240 रुपियाँ हाम्रो मन्थली पाउँछ। अनि 12,240 रुपियाँ पायो भने त्यो आमा दिल्ली काम गर्न जानु पर्दैन, बेङ्गलोर काम गर्न जान पर्दैन, मद्रास काम गर्न जान पर्दैन, यहीँ आफ्नो घरमा छोराछोरीलाई हेरेर यहीँ रोजगार गर्छ। यसको लागि आउन हामी, यसको लागि काम गरौँ, मिनिमम वेजेसको लागि काम गरौँ। भन्नुहोस् त, कमानमा आज हेर्नुहोस् त, एउटा कमानको श्रमिक मर्दाखेरि बक्साको कार्ड पनि पाउँदैन, खाना खाने कागज म्यान्डेट पनि पाउँदैन। यो जमाना भइसकेको छ।